कोचे नेपाल युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज हामीसँग हुनुहुन्छ मुकुन्द घिमिरे उर्फ मुकुन्दे। मुकुन्दजी, तपाईलाई यस कोचे नेपाल युट्युब च्यानलमा स्वागत छ।
धन्यवाद छ, फेरि पनि तपाईहरुको लोकप्रिय भइसकेको च्यानलमा बोल्न पाइने भयो।
हिजो आज मुकुन्दजी केमा व्यस्त हुनुहुन्छ?
म अब जहिले पनि आफ्नो रहरको काम गर्ने, अर्को रहरको दाल उमाल्ने, कसैको करेलाको तिउन मिठै भए पनि मलाई चाहिएन, करलाको काम नगर्ने, खुसीको पर्यो आफ्नै तालमा उडेको छु। यही अब फेसबुक, ट्विटर, सामाजिक सञ्जालमै मान्छे एउटा हावादारी हिसाबले उडिरहेका हुन्छन्, सत्य त्योभन्दा अन्त कतै होला भनेर आफ्ना दाबीहरू गरिरहेको हुन्छु, त्यसमै व्यस्त छु।
भर्खरै मात्र सामाजिक सञ्जालमा भाइरल भइरहेको विषय चाहिँ विद्युत प्राधिकरणले ज्यालामा खटाएका कामदार तार मिलाउने क्रममा ज्यान गएको खबर आइरहेको छ। यसको विषयमा के भन्न चाहनुहुन्छ?
फेरि पनि अब दुःखद हो, प्राविधिक घटना हो, छिटपुट घटनालाई जनरलाइज गरेर सामान्यकरण गरेर संसारै त्यही भयो सकियो चाहिँ म भन्दैन। तर अहिले प्राविधिक पनि होसियार हुने, त्यो बिमा गर्ने, गुमेको भएमा क्षतिपूर्ति गर्ने, परिवारलाई सधैँ नरुवाउने र खास गरी अहिले भारतबाट बिजुली आएको आएकै छ, करेन्ट चाहिँ नि राम्रो प्रवाह भएको छ। यहाँ लोड सेडिङ गर्छु भन्नेहरू त्यो करेन्ट लागेर मर्ने खतरा पनि हुन्छ। यहाँ लोड सेडिङको धम्की दिएर अझै पनि जनतालाई इमोसनल ब्ल्याकमेलिङ गरिराखेको छ। अब यहाँ लोड सेडिङ हुनेवाला छैन। महामहिम चाहिँ नि भारतका अघिल्ला राष्ट्रपति चाहिँ प्रणब मुखर्जीको यहाँ भ्रमण भयो, हिन्दू राज्य अन्धकार देखे, यहाँ सबै घरमा साँझबत्ती बाल्ने गरी बिजुली हामी दिन्छौँ, हामीले यही खोलाबाट बिजुली निकाल्ने भारतभरिलाई पुग्ने र अहिले नै हामी बिजुली यहाँ चाहिँ दिइहाल्छौँ भनेर मोदीले मुखर्जीले दिएको बिजुली हो, यहाँ कसैले दिएको बिजुली होइन। कुनै विद्युत प्राधिकरणमा जागिर खाने एकजना कर्मचारीको नाम यहाँ बढी बिक्री गर्ने गरिन्छ। यहाँ चाहिँ नि विकास गर्ने बेलामा ज्यान मार्ने उद्योग खलेका कतिपय अहिले चाहिँ नि युद्धबाट हारेर राजनीतिमा आइपुगेका केही मन्त्री साहेबहरूको नाम बढी बिक्री हुन्छ। तर यो बिजुली भारतीय बिजुली हो, यहाँका कसैले होइन। र म यसको बाल्यकालको एउटा घटना स्मरण गर्न चाहन्छु। हामी चाहिँ राति जात्रा मात्रामा स्वस्थानी चाडपर्वमा स्वस्थानी भन्ने पनि मान्छे बाहुनको छोरो हातमा 3 ब्याट्रीको लाइट लिएर चाहिँ नि टर्च लाइट लिएर चाहिँ नि गाउँ घुम्दाखेरि हामीले को रहेछन् को रहेछन् कसका छोरी बुहारी रहेछन् भनेर आँखामा टर्च लगाइदिँदाखेरि सुकुम्बासीका छोरीहरू आ मुखियाका छोराले टर्च लगायो भनेर नतमस्तक हुन्थे, नर्भस हुन्थे, रमाउँथे। त्यो आखिर मेरो हातको ज्योति त थिएन नि त, त्यो त इन्डियन 3 ब्याट्रीको टर्च लाइट थियो नि त। अहिलेको बिजुली पनि चाहिँ नि इन्डियन बिजुली हो। यहाँ कुनै विद्युत प्राधिकरणमा जागिरे खाने मान्छेहरूले यो मेरो कारणले मैले क्या देवी देवता जस्तो भएर झलमल्ल पारेको भनेर हल्ला गर्न हुँदैन र प्राविधिकहरूले पनि होसियारी गर्नु पर्यो। अहिले भारतको बिजुली काफी आएको छ, त्यसलाई जथाभावी छुनु भएन।
हस् त, तपाईँ व्यस्तता भए तापनि हाम्रो यस कोचे नेपाल युट्युब च्यानललाई समय दिनुभएकोमा धन्यवाद।
अब साह्रै खुसी छु, समाजका सबै कुराहरूमा टिप्पणी गर्न पाइयो। यिनै सानातिना कुराबाट म पनि इस्टाब्लिस भएको मान्छे हुँ। अरूले फालेका दुःखी तिर्की भेला पारेर सेकेन्ड्स मिलाएर म्यारिज पार्ने एक खालको यो सामाजिक बिहेतिर पनि जोड्न सकिन्छ। साधारण कुरा गरेर जनताका रुचिका कुरा सबै अन्तरङ्ग तपाईँसँग बोल्न पाइयो, यसमा म धेरै खुसी भएँ। धन्यवाद छ।